अहिले हामी मुलुकको अत्यन्तै जटिल अवस्थामा छौँ नेपाली काँग्रेस, र एकातिर पार्टीले नियमित महाधिवेशनको कार्यतालिका निकालिसकेको छ भने एकातिर विशेष महाधिवेशनको समुद्घाटन भइसकेको छ र उता पनि बन्द सत्र भइरहेको छ। र नेपाली काँग्रेसलाई अझै पनि हामी चाहन्छौँ एकबद्ध रूपमा लानको लागि दुवै पक्षका नेताहरूको बिचमा अहिले संवाद भइरहेको छ र हामीलाई आशा छ र यो चुनौतीको घडीमा नेपाली काँग्रेस एक भएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र नेपाली काँग्रेसको अत्यन्तै महत्त्वपूर्ण भातृ सङ्गठन नेपाल तरुण दल भएको कारणले गर्दा अहिले हामी सबै तरुणहरू नेपाली काँग्रेसको केन्द्रीय पार्टी कार्यालयमा हामी जम्मा छौँ र हामीले बिहान पनि नेताहरूसँग यो पार्टी एकताको पक्षमा सबै नेताहरूलाई हामीले चाहिँ दबाब पनि दिइरहेका छौँ। र यदि पार्टी एकता हुन सकेन र कहीँबाट चलखेल भएर यदि पार्टी विभाजन भएको अवस्थामा नेपाली काँग्रेसको केन्द्रीय कार्यालयमा कहीँ कतैबाट पनि त्यो खालि हस्तक्षेप र नहोस् भन्नको लागि नेपाल तरुण दल तयार अवस्थामा हामी बसेका छौँ। हामी चाहिँ गगन थापा नेपाली काँग्रेसको उहाँ महामन्त्री पनि हुनुहुन्छ र एउटा जनताको प्रिय नेता पनि हुनुहुन्छ। हामीलाई विश्वास छ कि उहाँले पक्कै पनि उहाँ सिंगो पार्टीको नेता हुने तर्खरमा कार्यकर्ताले हामीले चाहिँ उहाँलाई चाहिँ लिन खोजिरहेका छौँ र त्यहाँ दबाब पनि छ। र त्यहाँ चाहिँ के दबाब छ भने काङ्ग्रेसलाई फुट्न दिनुहुन्न भन्ने साथीहरूमा विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गर्ने साथीहरू पनि र पार्टी फुट्न दिनुहुन्न भन्ने त्यहाँ दबाब पनि छ र केही त्यहाँ निर्वाचनको कार्यतालिका निकालेको भन्ने हामीले सुनेका छौँ। र महामन्त्रीज्यूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई फुटाएर होइन जुटाएर लाने कुरामा तपाईँ पहल पक्कै गर्नुहुन्छ भन्ने हामी यहाँबाट तरुण दलले उहाँलाई पनि त्यो दिन चाहन्छौँ।